धन्यवाद छ सबैजनालाई। आज यहाँ उपस्थित हुनुभएको सबै महानुभावहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि हामी अब हाम्रो सभा सुरु गर्न लागिरहेछौँ। हाम्रो यो Darjeeling District Constitutional Right People's Forum यो फर्स्ट सभा हो। अनि हाम्रो राहुल भाइलाई पनि हामी स्वागत गर्छौँ। धैर्य धारण गरेर सुनिदिनुहोस् होला है। अन्त हाम्रो यो सभा सुरु गर्नुभन्दा अगाडि हाम्रो सभाको सभापति ज्यू हाम्रो लोचन गुरुङलाई हामी खदा अर्पण गरेर हामी यो सभा सुरु गर्न लागेछौँ। तालीको साथ सबैले उहाँलाई स्वागत गर्नुहोला। धन्यवाद छ। अनि यो सभा सुरु गर्नुभन्दा अगाडि चाहिँ म हजुरहरूलाई अलिकति यो सभा हामीले किन डाकिएको हो, किन गरेको हो, तपाईँहरूलाई अलिकति जिस्ट है दिन चाहन्छु कि यो चाहिँ हाम्रो यो तपाईँले अगाडि देख्नुभएको होला है, Darjeeling District Constitutional Right People's Forum. So यो चाहिँ हामीले चाहिँ हाम्रो यो दार्जिलिङ डिस्ट्रिक्टको यो कन्स्टिट्युसनल राइटको बारेमा हामीले केही तपाईँहरूलाई हाम्रो कन्स्टिट्युसनल राइट्सको प्रेसिडेन्ट पल राईज्यूले तपाईँहरूलाई विस्तारसँगले दिनुहुनेछ। तर हामीले यो के किन चाहिँ अहिलेसम्म गरिरहेको, किन भोइस आउट गरेको, हाम्रो राइटहरू चाहिँ कहाँनिर चाहिँ लुकेर बसेको छ, यो राइट्सहरू तपाईँहरूलाई यो भन्नुको निम्ति हामीले यो मिटिङ बोलाएको, हाम्रो फर्स्ट मिटिङ हो। यसको लागि म हाम्रो प्रेसिडेन्ट पल प्रकाशज्यूलाई म अगाडि निम्ताउँदछु। तालीको साथमा उहाँलाई स्वागत गरिदिनुहोस् होला। धन्यवाद।
आजको यो सभामा उपस्थित भइदिनु भएका हरेक महानुभावलाई हामी Darjeeling District Constitutional Right People's Forum तर्फबाट हार्दिक स्वागत अनि अभिनन्दन चढाउँदछौँ। तपाईँले सुनिहाल्नुभयो, यस संस्थाको नाम Darjeeling District Constitutional Right People's Forum। यसको नामैले यो आफैलाई व्याख्या गर्दछ कि यो चाहिँ दार्जिलिङ जिल्लाको भूभागको संवैधानिक अधिकार खोज्ने, भट्याउने, माग्ने एउटा संस्था हो। र गत केही दिनदेखि हामीले सोसियल मिडिया मार्फत तपाईँहरू सबैलाई स्वागत गरिरहेका थियौँ, यो मिटिङबारे जनाइरहेका थियौँ कि 20 तारिक जुन 2026 शनिबारको दिनमा यो मिटिङ हुन गइरहेको छ डम्बर चौकको प्राङ्गणमा। र आज त्यस निम्तोलाई स्वीकारिकन तपाईँहरू आइदिनु भएका सबैलाई म धन्यवाद दिन चाहन्छु। र आज यस समयमा हामीले यो जनसभालाई डाक्न एकदम नितान्त जरुरत पर्यो, किनभने तपाईँहरू सबैलाई थाहा छ आज दार्जिलिङ जिल्लाको राजनैतिक अवस्था कस्तो छ। अहिले हामीले व्याख्या गरिरहनु पर्दैन। आज विभिन्न social media, news media, media हाउसबाट तपाईँहरू सबैको हातमा, घरमा यो समाचारहरू पुगिरहेको छ। र धेरै दिनदेखि हामीले यो मिटिङ अर्गनाइज गर्नलाई सोचिरहेका थियौँ र यो समय आज हामीले पाएका छौँ। र विशेष म तपाईँहरूलाई आजको दिनमा के भन्नलाई यहाँ आएको हो भन्दाखेरि, हामीले अहिले एउटा टर्मिनोलोजीलाई हामी सुनिरहेका छौँ, त्यो चाहिँ हो पिपिएस। आज धेरैवटा खेमाहरूबाट हामीले पिपिएस सुनेको धेरै वर्ष भइसक्यो र एक्चुअलमा दार्जिलिङ डिस्ट्रिक्टको, दार्जिलिङ जिल्लाको पिपिएस चाहिँ के चाहिँ हो? हामीले विभिन्न गुटका मान्छेहरूलाई हामीले सोध्यौँ भने लिएर विभिन्न प्रकारको पिपिएसको परिभाषाहरू, पिपिएसको मागहरू हामी सुन्छौँ। तर आजको दिनमा दार्जिलिङ डिस्ट्रिक्ट, दार्जिलिङ जिल्लाको लागि संविधानले कस्तो खाले पिपिएस चाहिँ त्यहाँनिर सञ्चय गरेर राखेको छ, आज हामी त्यो कुरोमा हामी जानेछौँ। र हिजो मात्र मैले सोसियल मिडियामा एउटा राखिरहेको थिएँ। त्यो कुरो चाहिँ के थियो भन्दाखेरि लिएर चाहिँ हामीले पिपिएस त मागिरहेको छौँ, विभिन्न गुटहरूले विभिन्न जग्गाबाट पिपिएस छाँटिरहेको छ, तर आज हामीलाई पिपिएस चाहिँ कसको चाहिएको हो? जातिको पिपिएस हो या हामीलाई भूभागको पिपिएस हामीलाई चाहिएको छ? हामी धेरै लट्टिएका छौँ, धेरैवटा नाराबाजीमा हामी भुलिएका छौँ, तर आजको दिनमा हाम्रो यस समय हाम्रो निम्ति केही कुरो उजागर हुनुपर्छ, हाम्रो आँखा खोलिनुपर्छ। हामी कुन चाहिँ नारातिर हामी भौतारिरहेका छौँ? आज यही कुरालाई बताउनको निम्ति हामी तपाईँहरू कहाँ आएका छौँ। र मैले तपाईँहरूलाई यो भन्दै गर्दाखेरि आजको दिनमा जुन चाहिँ एउटा राजनीतिक परिवेश छ त्यो अहिले डामाडोल त म भन्दिनँ, तर कता कता एउटा भ्याक्युम क्रिएट भइरहेको छ। तपाईँहरूलाई अहिलेको मौजुदा राजनीतिक परिस्थिति थाहा छ, जुन परिस्थितिमा चाहिँ भोलिको दिनमा हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको भविष्य के चाहिँ हुने हो, जिटिएको भविष्य के हुने हो, अरू जुन चाहिँ व्यवस्थाहरू छ त्यसको भविष्य के चाहिँ हुने हो, आज यहाँ हाम्रो ठुलो प्रश्न छ। र यो सबै कुरोको प्रश्नको हामीले उत्तर चाहिँ केवल संविधानमा पाउँछौँ। यो एउटा डकुमेन्टै प्रुफ हो कि दार्जिलिङ डिस्ट्रिक्ट एउटा यस्तो जग्गा हो, यो चाहिँ भारतभरिमा last of the partially excluded areas. मैले अस्ति इन्टरलोकेटरज्यूलाई पनि यो कुरो बताउँदै थिएँ, the last of the partially excluded areas अनि एब्जर्ब एरियाज चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट हो, जसले चाहिँ आफ्नो संवैधानिक अधिकार पाउनुपर्छ र यो संवैधानिक अधिकार चाहिँ भूभागले पाउनुपर्छ। र आज हामी राजनीतिमा या सङ्घ संस्थाले जुन प्रकारको संवैधानिक कुरोहरू अगाडि लगिरहेको छ, यो कुरोलाई हामीले याद गर्नुपर्छ। अब टेक्निकली लिगली हामी नयाँ आयाममा बढ्नुपर्छ, यो पुरानो रट्टा लाएर हुँदैन। यसले हामीलाई के गर्छ, ब्याकफुटमा लान्दैछ, यसले हामीलाई पछाडि धकेल्ने कुरा बाहेक अरू केही गर्दैन। आज हामीले यहाँनिर डिलिमिटेसनको कुरा गर्नुपर्छ, सेन्ससको कुराहरू गर्नुपर्छ, रिजर्भेसन कुराहरू गर्नुपर्छ, तामाङ लिम्बू सिटको कुरा गर्नुपर्छ, आज फिफ्थ सेड्युल कुरा गर्नुपर्छ र संविधानले दिएको पिपिएस चाहिँ के चाहिँ हो, हामीले त्यो खुट्याउनु र बात गर्नुपर्छ। नभए चाहिँ हामी त्यही एउटै रट्टामा लागेर हामी अन्धकारमा परिरहन्छौँ, तर हामी प्रकाशदेखि लिएर हाम्रो राइट मार्गदेखि लिएर हामी धेरै कोसौँ दूर भइसकेको हुन्छौँ। र यस सभालाई र यस सभाको जुन चाहिँ विषयलाई अघि बढाउँदै म विशेष यहाँनिर तिब्बतको केही कुराहरूलाई म अगाडि ल्याउनु पर्यो। म यसरी सुरु गर्न चाहन्छु। र धेरै समय अगाडि तिब्बतमा गेलुक धर्म त्यहाँनिर आरम्भ सुरु हुन्छ, गेलुक स्कुल अफ थट। र पछाडि गएर के हुन्छ भने त्यहाँ एउटा political as well as religious कुरोमा चाहिँ गेलुक स्कुल अफ बुद्धिज्म भनौँ या अब एउटा थट भनौँ, त्यो अगाडि बढ्दै जान्छ अनि त्यहाँनिर रिलिजियस प्रोसिक्युसन सुरु हुन्छ। त्यस समयमा चाहिँ निङमापा, गेलुक, खग्यु, साब्दोङ यी समुदायका मानिसहरू त्यहाँनिर बसिरहेका हुन्छन् विभिन्न फिलोसफिकल थट्स लिएर। तर त्यहाँनिर जुन प्रकारको एउटा प्रोसिक्युसन हुँदाखेरि लिएर चाहिँ गेलुक समुदायबाट प्रोसिक्युसन हुँदाखेरि धेरै यो निङमापा, साब्दोङ, खग्यु उनीहरू चाहिँ के हुन्छ, पलायन हुनुपर्छ, त्यो जग्गा छोडेर जानुपर्दछ। र यो हुँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ निङमापा समुदायका मानिसहरूले साउथतिर जान्छ, दक्षिणतिर जान्छ। र दक्षिणमा जाँदाखेरि लिएर चाहिँ उहाँहरू सिक्किमपट्टि पर्छ। अनि साब्दोङ समुदायका मानिसहरू उहाँको लिडरहरू लिएर चाहिँ उनीहरू पनि साउथतिर नै झर्छ। उहाँहरू भुटानमा गएर त्यहाँ एउटा देश बनाउँछ, त्यसको नाम चाहिँ ड्रुकयुल। अनि 1642मा जब चाहिँ फर्स्ट छोगेल अफ सिक्किम फुन्सोक नामगेललाई राजा बनाइन्छ, त्यो समयहरूमा चाहिँ के भएको छ भन्दाखेरि धेरै वर्ष अगाडि गुरु टाँसी भन्ने एकजना व्यक्ति हुनुहुन्छ, एउटा लिडर छ त्यहाँनिर, ऊ चाहिँ निङमापा ट्राइबको लिडर हुन्छ। र ऊ आएर चाहिँ के हुन्छ भन्दा प्रोसिक्युसन सुरु हुँदाखेरि त्यसको अगाडि आएर छुम्बी भ्यालीमा ऊ बसेको हुन्छ। र त्यस पछाडि 1642मा चाहिँ जब तीनजना लामा टिबेटबाट आएर सिक्किममा फर्स्ट छोगेललाई, फुन्सुक नामगेललाई राजा बनाउँदाखेरि लिएर चाहिँ एउटा सर्च पार्टीलाई उसले पठाउँछ योक्सुमबाट। जब योक्सुमबाट त्यो सर्च पार्टीलाई पठाउँछ, यहाँ फ्युचर जो किङ बनिनेवाला छ त्यो मान्छे चाहिँ गान्तोकतिर हुनुपर्छ भनेर उसले इस्टतर्फ उनीहरूले के गर्छ, मान्छे पठाउँछ। मान्छे पठाउँदै गर्दाखेरि त्यो पहिलो राजा फुन्सोक नामगेल चाहिँ गान्तोकको छेउमा मकैबारी खन्दै गरेको थियो भन्ने कुरो इतिहासले बताउँछ। अनि फुन्सोक नामगेललाई लिएर जब चाहिँ त्यो सर्च पार्टी आउँछ, त्यति बेलाको समयमा लिम्बू अनि लेप्चा कम्युनिटीका मान्छेहरू त्यस ताकमा सिक्किममा लेप्चा, लिम्बू, मगर जातिका मानिसहरू थिए र मगर समुदायका मानिसहरूले चाहिँ यो कुरालाई अलिकति विरोधै गर्छ, तर लेप्चा अनि लिम्बू जातिका समूहका मान्छेहरूले चाहिँ त्यहाँनिर के गर्छ, उनीहरूले कोलिसन बनाएर डेमोक्रेटिक वेमा चाहिँ फुन्सोक नामगेललाई सिक्किमको राजा भनेर के स्वीकार गर्छ। र यो मैले किन भन्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो इतिहासलाई अलिकति खुटाउँदै गएको हो। र यसरी फुन्सोक नामगेल त्यहाँनिर राजा भएर त्यहाँ जान्छ अनि सिक्किमको एउटा के बनिन्छ, एउटा देश बनिन्छ। र त्यो देश चलाउँदै जाँदाखेरि लिएर चाहिँ त्यहाँनिर धेरै प्रकारको कुरो आउँछ। पछाडि गएर पश्चिममा नेपाल थियो भने लिएर पूर्वमा भुटान थियो र यही दुईटा देशहरूले ताकतवर भएको कारण सिक्किमलाई समय समयमा चाहिँ आक्रमण गरिरहन्थ्यो। र यसै आक्रमण गर्दाखेरि लिएर चाहिँ 1780मा त्यो गोर्खा इन्भेजन भएको छ, गोर्खा किङडमले इन्भेजन गरेको छ। अनि त्यति बेलाको समयमा दार्जिलिङलाई, जो दार्जिलिङ पहिला सिक्किमको भूभाग थियो, सिक्किम देशको, नेपालले यसलाई आफ्नो अधिपत्यमा लिन्छ। अनि अधिपत्यमा लिँदाखेरि लिएर चाहिँ त्यस पछाडि दार्जिलिङ नेपालको अधीनमा आउँछ। र यसरी अधीनमा आउँदै गर्दाखेरि धेरै वर्ष बित्छ। अनि त्यहाँनिर पछाडि गएर ब्रिटिस अनि नेपालको लडाइँ हुन्छ, जसमा एउटा सुगौली भन्ने सन्धि भएको छ। र त्यो सुगौली सन्धिमा चाहिँ दार्जिलिङ अनि मेचीवारीका सबै जो जग्गाहरू छ त्यो जग्गाहरू चाहिँ ब्रिटिस कन्ट्रोलमा आउँछ। र ब्रिटिस कन्ट्रोलमा आएपछि लिएर 1817मा एक वर्ष पछाडि चाहिँ एउटा ट्रिटी हुन्छ। त्यो ट्रिटीको नाम चाहिँ हो ट्रिटी अफ तितालिया। र त्यो ट्रिटी अफ तितालियामा चाहिँ अघि जुन चाहिँ सुगौलीमा आएको दार्जिलिङको भूभाग छ त्यो चाहिँ सिक्किमको भूभाग रहेछ भनेर ब्रिटिसले सिक्किमलाई नै फेरि के गर्छ, फिर्ता दिन्छ। यसरी फिर्ता दिएपछि लिएर सिक्किमले अघि गुमाएको आफ्नो दार्जिलिङको क्षेत्र आफ्नो कन्ट्रोलमा या आफ्नो देशमा उसले फेरि फिर्ता पाउँछ। र पछाडि गएर 1829मा एउटा त्यहाँ विवाद हुन्छ नेपाल अनि सिक्किमको जमिनको विवादले किन, अनि त्यसमा चाहिँ ब्रिटिसको एउटा मध्यस्थता उनीहरूले मागेको कारणले गर्दाखेरि दुईजना मानिस, उसको नाम चाहिँ छ क्याप्टन जर्ज डब्लु लोयड अनि इस्ट इन्डिया कम्पनीका अधिकारी जेम्स विलियम ग्रान्ट, दुईजना 1829मा यो भूभागको कुराहरू मिलाउनु आउँदाखेरि लिएर चाहिँ दार्जिलिङलाई उनीहरूले डिस्कभर गर्छ, दार्जिलिङलाई देख्छ अनि उनीहरूले भन्छ, सोध्छ कि यो चाहिँ एउटा ब्रिटिसको निम्ति सेनेटोरियम बनिनुपर्छ। अनि यो सेनेटोरियम उनीहरूलाई किन चाहियो भन्दा त्यस्ता कलकत्तामा धेरै गर्मी अनि उनीहरू चिसो जग्गाबाट आएको कारणले गर्दाखेरि यस्तो एउटा जग्गालाई उनीहरूले खोजिरहेको थियो। र यस समय यस्तो कुरो पाउँदाखेरि लिएर चाहिँ क्याप्टन लोयडले त्यस बेलाको छोगेल सुबोध नामगेललाई दार्जिलिङ दिनुहोस् भनेर उसले के गर्छ भने उसलाई त्यहाँ मनाउनु लाग्छ। अनि त्यहाँनिर एउटा सानो डकुमेन्ट बनिन्छ, त्यसको नाम चाहिँ हो did of grant. अनि did of grant चाहिँ 1935मा बनिन्छ। तर यो deed of grant out of friendship भनेर भनेको छ, तर आउट अफ फ्रेन्डसिप भए पनि यो अलिकति डुबियस इन क्यारेक्टर भनिन्छ। इतिहासले यसलाई यो प्रकारले दिएको छ। जब did of grant बनियो, did of grant अनुसार 138 स्क्वायर माइलको भूभाग जो चाहिँ दार्जिलिङको टुप्पो महाकाल डाँडाको एरियाहरू लिएर चाहिँ 138 स्क्वायर माइल चाहिँ did of ग्रान्टद्वारा दिन्छ। तर did of ग्रान्टलाई हेर्दाखेरि लिएर चाहिँ यो 4-5 लाइनमा मात्रै सीमित छ र यसले चाहिँ ब्रिटिसको त्यहाँ के भूमिका हुन्छ अनि सिक्किमको के भूमिका हुन्छ त्यो केही पनि त्यस्तो बताएको छैन। यो चाहिँ आउट अफ फ्रेन्डसिप सिक्किमले ब्रिटिसलाई दिएको भन्ने मात्रै त्यहाँनिर मेन्सन छ। र यस्तो हुँदाखेरि लिएर समयकालमा ब्रिटिस पनि योबाट खुसी थिएन, न त छोगेल खुसी थियो। र यो कुरोले धेरैवटा असमञ्जस कुराहरू ल्याएको छ। अनि ब्रिटिसको प्रेजेन्स दार्जिलिङको यो कतिपय भागमा हुँदाखेरि लिएर चाहिँ पछाडि गएर त्यहाँ प्रब्लम हुन्छ। त्यो समस्या चाहिँ के छ भनेर चाहिँ भुटान अनि सिक्किमका धेरैवटा जो चाहिँ एउटा भगौडे क्रिमिनलहरू थिए, उनीहरू भागेर चाहिँ दार्जिलिङमा आउँछ अनि उनीहरूले त्यहाँनिर शरण लिन्छ। र त्यो कुरो चाहिँ भुटान, ब्रिटिस अनि सिक्किमलाई त्यो कुरो अलिक पचेको थिएन र पछाडि गएर यही कसमा कसमा चाहिँ एउटा लडाइँ हुन्छ। त्यो लडाइँमा चाहिँ के हुन्छ भने 1860मा चाहिँ एउटा ब्रिटिसले मिलिटरी एक्सपिडिसन सिक्किममा पठाउँछ र सिक्किममा त्यहाँनिर ब्रिटिस फोर्स सायद 2000 ब्रिटिस मिलिटरी पर्सनलहरूले एट्याक गर्दाखेरि, युद्ध हुँदाखेरि सिक्किम हार्छ। अनि त्यस समयको छोगेल भागेर टिबेट जान्छ र त्यसपछि एउटा सन्धि हुन्छ र त्यो सन्धिको नाम चाहिँ हो ट्रिटी अफ तुमलोङ। त्यो चाहिँ 1861मा भएको छ। र जब 1861मा ट्रिटी अफ तुमलोङ भयो, त्यो चाहिँ एउटा डकुमेन्टेड हिस्ट्री हो। त्यहाँदेखिको चाहिँ हामी जब दार्जिलिङलाई ट्रिटी अफ डिग्निटी सन्धि चुक्ति भएको एउटा भूभाग भन्छ भनेर चाहिँ 1861देखिको गर्नुपर्छ, किनभने त्यहाँ चाहिँ युद्ध भएर ब्रिटिस अनि सिक्किमको माझमा एउटा सन्धि भएको छ र यो सन्धि अनुसार चाहिँ दार्जिलिङलाई अफिसियली सिक्किमले ब्रिटिसलाई सिड गरेको छ। यो कुरोलाई हामी याद गर्नुपर्छ। यो एउटा कङ्कर्ड ल्यान्ड होइन, तर सिडेड ल्यान्ड हो। यो चाहिँ मैले होस हवाससित र म यो युद्धमा हारेर फल्ना फल्ना कन्डिसन अनि टर्म्सहरूलाई राखेर चाहिँ म यो जग्गा फल्नालाई दिँदैछु भन्ने एउटा डकुमेन्ट हो। र यसैमा यो 1861मा भएपछि लिएर यसको 3 वर्ष बादमा त्यहाँ एउटा युद्ध हुन्छ फेरि अर्को, त्यसलाई भन्छ डुवर वार। यो डुवर्सको वार चाहिँ भुटान अनि ब्रिटिस माझमा भएको थियो। र जब 1864मा यो डुवर वार भयो, त्यसको पछाडि अर्को एउटा सन्धि बनिन्छ। त्यो सन्धिको नाम चाहिँ हो ट्रिटी अफ सिन्चोला। र ट्रिटी अफ सिन्चोलामा चाहिँ के भएको छ भन्दाखेरि भुटानले युद्ध हार्छ अनि यसरी नै एउटा सन्धि बस्छ र सन्धिमा चाहिँ यसको टर्म्सहरू के छ भनेर डुवर्सको समतल भूमिहरू 18 डुवर्स भन्छ, जो चाहिँ 7 डुवर्स अहिले आसाममा पर्छ अनि 11 बेङ्गल डुवर्स चाहिँ अलिपुरद्वार डिस्ट्रिक्ट बनेको छ अहिले हालको। र त्यो भूमिहरूलाई साथमा पहाडका केही जग्गाहरूलाई अनि कालिम्पोङलाई चाहिँ उनीहरूले ब्रिटिसलाई सिड गरेको छ सदाकालको निम्ति। र हामीले यसमा पनि एउटा डकुमेन्ट पाउँछौँ जहाँनिर चाहिँ अघि सिक्किममा जस्तो के भएको छ, त्यहाँको रैथाने मान्छेले, त्यहाँको राजाले चाहिँ यो भूमिलाई ब्रिटिसलाई यहाँ सिड गरेर दिएको हामी पाउँछौँ। र यसमा हामी एउटा कुरोलाई हेर्न जरुरत छ, त्यो चाहिँ के हो भन्दा कालिम्पोङको कुरा लिएर अब त्यति बेला चाहिँ कालिम्पोङलाई के गर्यो, सिड गरिदियो। हुन त कालिम्पोङ सिक्किमको जमिन थियो। यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि लिएर 1700को समयमा भुटानले सिक्किमलाई त्यहाँ एट्याक गर्छ, आक्रमण गर्छ। अनि त्यो आक्रमण गर्दै गर्दै उनीहरू त्यस्ताको सिक्किमको राजधानी राबदिन्जेसम्म पुग्छ अनि त्यहाँनिर पुगेर भुटानले त्यो सबै प्रायः जस्तो जग्गालाई क्याप्चर गरेको हुन्छ। त्यस समयको छोगेल भागेर फेरि माथि टिबेट पुग्छ अनि ऊ सिक्स दलाई लामाको शरणमा पुग्न पुग्छ। अनि त्यस समयको कस्तो थियो भनेर जसको शक्ति उसकै भक्ति भन्ने जस्तो, जसले आक्रमण गरे जो बलियो छ उसले मात्र शासन गर्नु पाउने, उसको मात्र बोली बिक्ने, त्यस्तो नै अवस्था थियो भुटान अनि सिक्किमको। किन सिक्किम कमजोर देश भएको कारणले गर्दाखेरि लिएर चाहिँ भुटानलाई उसले थाम्नु सकेन। तर पछाडि 8 वर्ष पछाडि 1708 सालमा टिबेटन फोर्सेसहरूको मद्दतले फेरि अघिको छोगेल छादोर टिबेटन फोर्ससित आएर त्यो अघिको भुटनिस फोर्सेसहरूलाई खेद्दै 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 लान्छ। र त्यस समय चाहिँ यस्तै बर्खाको समय थियो अनि त्यो फोर्सेसहरूलाई खेद्दै जाँदाखेरि लिएर चाहिँ टिस्टाको नदी बढेको कारणले गर्दाखेरि लिएर इतिहासको कुराले यो बताउँछ है, यो टिबेटन फोर्सहरूले चाहिँ टिस्टासम्म मात्रै खेद्न सक्यो अरे क्या। अन्त टिस्टाबाट उता चाहिँ पानी बढेको कारणले गर्दा चाहिँ टिबेटन फोर्सेसहरूले भुटनिस फोर्सेसलाई खेल्दाखेरि त्यो एरियासम्म मात्रै खेद्न सक्यो, त्यस पछाडि खेद्न सकेन। र त्यो कारणले गर्दाखेरि लिएर चाहिँ टिस्टाको वारी जो कालिम्पोङको जग्गा छ त्यो चाहिँ भुटानकै अधीनमा बस्यो। र भुटानले कालिम्पोङलाई 165 वर्ष राज गरेको छ। र 165 वर्ष राज गर्दाखेरि यहाँ भुटानले कर उठाएको छ, भुटानले बन्दुकको लाइसेन्सहरू इस्यु गरेको छ, यहाँ धेरै प्रकारका कानुनहरू बनाएको छ। तर एउटा कुरो चाहिँ भुटानले के गरेको छैन भन्दा चाहिँ अघि जो सिक्किमसित लडाइँ भयो त्यति बेला चाहिँ त्यो लडाइँ जितेर पनि उनीहरूले सन्धि भन्ने चाहिँ गरेको छैन, जो चाहिँ ब्रिटिसले गर्दै आयो। हामीले जब ट्रिटीलाई हामी हेर्छौँ र नयाँ कानुनहरू जो बनिएको छ इन्डिपेन्डेन्ट इन्डियामा र ब्रिटिसकालमा, यो सन्धिहरूलाई नै बेस गरेर के गरेछ, नयाँ कानुन बनिएको छ। यही कारणले गर्दा चाहिँ हामीले यो सन्धिलाई हेर्नु पनि जरुरत छ। त्यति बेला ब्रिटिसको हातमा जब चाहिँ यो कालिम्पोङ आयो तब उनीहरूले रियलाइज गर्यो कालिम्पोङ त सिक्किमको जग्गा रहेछ। अनि त्यसका कालिम्पोङ सिक्किमको जग्गा हो भन्दाखेरि अघि नै 1861मा चाहिँ दार्जिलिङ ब्रिटिसको हातमा आइसकेको छ, जसलाई चाहिँ उनीहरूले ट्रिटी टर्म्समा पैसा पनि दिन सुरु गरेको छ। Did of grant हुँदाखेरि 3000 रुपियाँ दिँदै थियो उनीहरूले, त्यही सरेर आइरहेको छ। र 1861मा ट्रिटी अफ तुमलङमा त्यही कुरो कन्टिन्यू भएर आउँदाखेरि 1866मा चाहिँ 1866मा चाहिँ जब चाहिँ सिन्चोलाको ट्रिटी भयो त्यसको एक वर्ष पछाडि कालिम्पोङ सिक्किमको भूभाग हो भनेर अघि दार्जिलिङ सिक्किमको भूभाग चाहिँ जोडियो भने एउटा सेपरेट एडमिनिस्ट्रेटिभ युनिट, यो चाहिँ याद गर्नुपर्ने कुरो के छ भने ए सेपरेट एडमिनिस्ट्रेटिभ युनिट भन्ने चाहिँ उनीहरूले त्यहाँ एउटा टर्मिनोलोजी हाल्यो र त्यहाँ दार्जिलिङ डिस्ट्रिक्ट भन्ने कुरोलाई के गर्यो, बनायो। र यो दार्जिलिङ डिस्ट्रिक्टको कथा चाहिँ यहाँनिर सुरु हुन्छ। 1866मा चाहिँ 1134 स्क्वायर माइल यो भूभागलाई चाहिँ ब्रिटिसले हातमा लिएर जो चाहिँ सिक्किम देशको लस्ट टेरिटोरिजहरू थियो तीलाई लिएर चाहिँ एउटा सेपरेट एडमिनिस्ट्रेटिभ युनिट बनाउँछ। अनि त्यसलाई चाहिँ ब्रिटिसको संवैधानिक यात्रामा, संवैधानिक रिफर्म्समा इन्क्लुड गरेर चाहिँ अब यसलाई अघि बढाउँछ। जो अघि बढ्दा चाहिँ कहिलेकाहीँ Darjeeling district non regulated area हुन्छ भनेर कहिले सेड्युल डिस्ट्रिक्ट भएको छ, कहिले ब्याकवर्ड ट्र्याक भएको छ, एक्सक्लुडेड एरिया भएको छ, पार्सली एक्सक्लुडेड एरिया भएको छ, अनि अन्त्यमा गएर चाहिँ एब्जर्ब एरिया भएको छ 1954मा। र मैले अघि भन्दै थिएँ जब भुटानले यो जग्गालाई लियो अनि सिन्चोलाको ट्रिटीले भुटानले ब्रिटिसलाई यो कुरो दियो। त्यस पछाडि 1907मा चाहिँ ब्रिटिसले भुटानलाई एउटा के गर्छ, डेमोक्रेटिक वेमा एउटा किङलाई त्यहाँनिर एउटा राजालाई ग्याल्पोलाई त्यहाँ इन्स्टल गर्छ। उसको नाम चाहिँ हो उगेन वाङचुक। उगेन वाङचुकलाई चाहिँ भुटानको राजा बनाएर उहाँले राख्छ उहाँहरूले। र त्यसको 3 वर्ष बादमा चाहिँ के हुन्छ भने त्यहाँ एउटा ट्रिटी छ, ट्रिटी अफ पुनाखा भनेर छ। जब ट्रिटी अफ पुनाखा बनिन्छ, ट्रिटी अफ पुनाखामा चाहिँ भुटानलाई कालिम्पोङमा ट्रेड सेन्टर खोल्नुलाई, कल्चरल सेन्टर खोल्नुलाई, एउटा भुटानदेखि बाहिर एउटा पोलिटिकल सेन्टर खोल्नुलाई चाहिँ एउटा जग्गा दिन्छ। त्यहाँनिर चाहिँ भुटान हाउस बनाउने अनुमति ब्रिटिसले भुटानलाई दिन्छ। अनि भुटान हाउस 1912मा चाहिँ कम्प्लिट भएर जान्छ। र यहाँ मेन कुरो बुझ्ने कुरो के छ भनेर धेरैले यसो भन्छन् कि कालिम्पोङ चाहिँ भुटानको हो, कालिम्पोङ बिलोङ्स टु भुटान भन्छ। यो कुरो होइन। भुटानकोमा थियो 165 वर्ष, तर भुटानले कहिले पनि अग्रिमेन्ट यसको ओरिजिनल ओनर सिक्किमसित गरेर कालिम्पोङलाई लिएर, जस्तै नेपालले धेरैले यहाँ भन्छ दार्जिलिङ नेपालको थियो, नेपालको थियो भनेर, दार्जिलिङलाई नेपालले क्याप्चर गरेको हो। तर त्यति बेला अघि मैले भने जसको शक्ति उसकै भक्ति भन्ने प्रकारको एउटा कल्चर हुँदाखेरि लिएर चाहिँ उनीहरूले पनि कुनै प्रकार ट्रिटी बनाएन। यदि त्यस समयमा ट्रिटी बनाएको भए नेपाल अनि सिक्किम अनि भुटान अनि सिक्किमको माझमा यसो ट्रिटी भएको भए आजको दिनमा कुरोहरू अर्कै हुन सक्थ्यो। तर त्यति बेला कुनै ट्रिटी नबनिएको खण्डमा यो जग्गा चाहिँ एउटा कङ्कर्ड ल्यान्ड भएर मात्रै बस्यो। अनि 1910मा एउटा प्रश्न मेरो यहाँ छ, यदि कालिम्पोङ भुटानको हो भने लिएर चाहिँ 1910मा जब ट्रिटी पुनाखा साइन भयो त्यति बेलाको समयमा ब्रिटिसले भुटानलाई भुटान हाउस यहाँ बनाउनु भनेर अनुमति दिनु पर्दैन थियो, किन यो जग्गा उनीहरूकै हुन्थ्यो। यसले यो प्रमाणित गर्छ कि कालिम्पोङ भुटानको होइन, यो सिक्किमको हो। सिक्किमको जग्गालाई चाहिँ 1866मा चाहिँ अलरेडी ब्रिटिसले एउटा एडमिनिस्ट्रेटिभ युनिट बनाइसकेको छ। र जुन चाहिँ सिक्किमले ब्रिटिस इन्डियाबाट साथसाथमा इन्डिपेन्डेन्ट इन्डियाबाट जुन चाहिँ ट्रिटी टर्म्समा कम्पन्सेसन पाइन्थ्यो, त्यो चाहिँ दार्जिलिङको अघि भनेको ए सेपरेट एडमिनिस्ट्रेटिभ युनिट कालिम्पोङ अनि दार्जिलिङलाई मिलाएर पाएको हो। र जुन चाहिँ ट्रिटी टर्म्समा रेभेन्यू लस इन वार, जुन पैसा चाहिँ ब्रिटिसले भुटानलाई दिइरहेको थियो अनि पछाडि गएर इन्डिपेन्डेन्ट इन्डियाले भुटानलाई दियो, त्यो चाहिँ 18 डुवर्सको रेभेन्यू हो, जुन रेभेन्यू लस इन वार चाहिँ ट्रिटी अफ सिन्चोलाबाट उनीहरूले दिँदै दिँदै आउने थाले यहाँनिर। र यो चाहिँ हाम्रो यहाँ मिसकम्युनिकेसन र भुल बुझाइ चाहिँ यहाँ रहनु हुँदैन। सो कालिम्पोङ भुटानको होइन, कालिम्पोङ चाहिँ सिक्किमको हो, दार्जिलिङ सिक्किमको हो। यसरी गर्दा हामीले दार्जिलिङ डिस्ट्रिक्ट भन्दाखेरि लिएर चाहिँ कालिम्पोङ, दार्जिलिङ, खरसाङ अनि सिलगढीका जग्गाहरू बुझ्छौँ। त्यहाँनिर चाहिँ 1234 स्क्वायर माइलको भूभाग छ, जुन भूभागलाई चाहिँ ब्रिटिसले अनि इन्डियाले रिकग्नाइज गरेर चाहिँ पार्सली एक्सक्लुडेड एरिया बनाएको छ, एब्जर्ब एरिया बनाएको छ। र यसकै आधारमा चाहिँ हामीले यसको संवैधानिक अधिकार मागेका हौँ, हामीले माग्नुपर्छ। यसको एक्चुअल पिपिएस चाहिँ यहाँबाट सुरु हुन्छ, जो चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन। यहाँ पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेपछि लिएर अर्को सोल्युसन हुँदैन, यो पर्मानेन्ट हो, यसको शब्द नै पर्मानेन्ट छ। फर the timing अहिले चल्दै गर्ने भनेर भनेको भए चाहिँ हामी अर्कै बुझ्न सक्थ्यौँ, तर अहिले यहाँ के भन्दैछ, पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेपछि लिएर आज हामीले यदि पर्मानेन्ट पोलिटिकल सोल्युसनलाई खोज्छौँ, जान्छौँ, जान्न चाहन्छौँ, हामी माग्छौँ, हामी बताउन चाहन्छौँ भने चाहिँ यो इतिहास, यो डकुमेन्टहरू चाहिँ हामीले के गर्नुपर्छ, देखाउनुपर्छ, बुझाउनुपर्छ। यहाँ हामीले इमोसनमा आएर, भावनामा आएर यो दियो त्यो दियो भन्नु हुँदैन। यहाँ जातिको पिपिएस होइन, भूभागको पिपिएस चाहिन्छ हामीलाई। जुन भूभागको लागि चाहिँ यहाँनिर धेरै युद्ध भएको छ, सन्धि भएको छ, कानुनहरू बनिएको छ, त्यसलाई चाहिँ हामीले जान्नुपर्छ। यसो सन्दर्भमा हामीले अर्को प्रकारले हेर्नुपर्दा भन्दाखेरि जब भारत स्वतन्त्र हुन्छ 1947 सालमा, 1947 सालमा ब्रिटिस पार्लियामेन्टले एउटा कानुन बनाउँछ। त्यो कानुनले चाहिँ के भन्छ भने त्यस समयको ब्रिटिस इन्डियालाई हामी दुईटा डोमिनियन बनाउँदैछौँ, दुईटा देश बनाउँदैछौँ, पूर्ण देश होइन तर डोमिनियन बनाउँदैछौँ। एउटाको नाम चाहिँ हो पाकिस्तान, अर्कोको नाम चाहिँ हो इन्डिया। अनि यो बनाउँदाखेरि चाहिँ एउटा भारतमा अनि पाकिस्तानमा एउटा डोमिनियन गभर्मेन्ट एउटा के गर्छ यहाँनिर क्रिएट गर्छ। अनि त्यसै सालमा चाहिँ एउटा अर्को इम्पोर्टेन्ट कानुन बनाउँछ, त्यो चाहिँ हो फरेन जुरिडिक्सन एक्ट 1947। अब यो फरेन जुरिडिक्सन एक्ट 1947 त्यही वर्षमा किन बनाउनु पर्यो भन्दाखेरि त्यति बेलाको समयहरूमा यस्तो दार्जिलिङ जस्तो भूभागहरू जो चाहिँ ट्रिटी टर्म्समा थिए, जो फरेन टेरिटोरीहरू थिए, तर त्यति बेलाको समयमा ब्रिटिसको कन्ट्रोलमा थियो। अब यो फरेन जुरिडिक्सन एक्टले चाहिँ के भन्छ भन्दा चाहिँ ती भूभागहरू जो चाहिँ हाम्रो कन्ट्रोलमा छ तर हामीदेखिको अलिकति बाहिर छ, अलिक फरेन टेरिटोरी जस्तो छ, तिनीहरूलाई चाहिँ फेरि हामी यो फरेन जुरिडिक्सन एक्ट 1947 तहत चाहिँ हामी यो हाम्रो कन्ट्रोलमा हामी लिन्छौँ भनेर उहाँहरूले पास गर्नुभयो। यो पास गर्दा चाहिँ पार्सली एक्सक्लुडेड एरिया दार्जिलिङ डिस्ट्रिक्ट, जसमा चाहिँ प्रोभिन्सियल लहरू, सेन्ट्रल लहरू एकाएक लाग्दैन थियो। यो भनेपछि लिएर चाहिँ जुन चाहिँ एउटा देशको एउटा कानुन छ त्योदेखि अलिक छुट्टै राखेको थियो। यसो हेर्दाखेरि फरेन टेरिटोरी जस्तो राखेको थियो यसलाई, तर इन्डियाकै कन्ट्रोलमा। अब यो जग्गामा चाहिँ फरेन जुरिडिक्सन एक्टले के गर्यो भन्दाखेरि उनीहरूलाई इन्कर्पोरेट गर्यो र इन्कर्पोरेट गरेको 2 वर्ष बादमा अब यो इन्कर्पोरेट पनि गर्दैछ, अहिलेको ट्रिटी टर्म्सको पैसा पनि दिँदैछ है, यहाँ यो कानुन बनिँदैछ। तर अघि जुन चाहिँ सिक्किमले दार्जिलिङ डिस्ट्रिक्टको तिरो पाउँदैछ, त्यो तिरो पनि त्यहाँ वर्षै पछि जाँदैछ, त्यति बेलाको छोगेललाई यो बन्द भएको छैन। र 1949 49मा जब चाहिँ सिक्किमसित इन्डो सिक्किम ट्रिटी साइन भएको छैन, इन्डियाको संविधान लागू भएको छैन, त्योभन्दा अगाडि नै भारतले एउटा कानुन बनाउँछ, डोमिनेन्ट गभर्नमेन्टले त्यहाँ आएर डेमोक्रेटिक रिपब्लिक पनि भएको छैन। भारत चाहिँ डेमोक्रेटिक रिपब्लिक 1950मा भयो, जब चाहिँ भारतको संविधान लागू भएर गयो। त्यसको अगाडि डोमिनेन्ट गभर्नमेन्टले एउटा कानुन पास गर्छ, त्यसको नाम चाहिँ हो the Requisition Land Apportionment of Compensation Act 1949। र अघि त्यो जुन चाहिँ ट्रिटी टर्म्समा दिइरहेको पैसा थियो सिक्किमलाई दिने तिरो, त्यसलाई चाहिँ अब भारतले चाहिँ यो the Requisition Land Apportionment of Compensation Act through दिन सुरु गर्यो। यो कति इम्पोर्टेन्ट छ। भारतले संविधान लागू गरेको अगाडि नै यो कुरो हुन थाल्यो, जो चाहिँ 1975सम्म यथावत रह्यो, जब चाहिँ Sikkim one of the states of India, भारतको एउटा बाइसवा भनौँ, बाइसवा राज्य जबसम्म बनेन 1975सम्म यो पैसा सिक्किमले पाइरह्यो र यसको रिसिटहरू छ र यसलाई चाहिँ कसैले काट्नु सक्दैन। हाम्रो भूभाग जहाँ हामी बसेका छौँ दार्जिलिङ डिस्ट्रिक्ट, यसको तिरो चाहिँ कसैले दिँदै थियो र 100 वर्षभन्दा बेसी सिक्किमले दार्जिलिङ डिस्ट्रिक्टको तिरो खाएको छ। अब यो त होइन भन्नु सक्दैन नि त हौ, यसको त रिसिटहरू छ, दिनेको मान्छे लिनेको मान्छे, ट्रिटी साइन गरेको छ, एक्टहरू बनिएको छ। ब्रिटिस इन्डियाले यसलाई अन्तिममा गएर गभर्नमेन्ट अफ इन्डिया एक्ट 1935ले पार्सली एक्सक्लुडेड एरिया बनाएको छ। भारतभरिको पार्सली एक्सक्लुडेड एरियाहरूलाई पनि पिपिएस दिएको रहेछ नि त, तर उनीहरूलाई पिपिएस कसरी दियो? राज्य बनाएर दियो नि त त्यहाँनिर। तर हामीलाई अहिले पिपिएस दिँदाखेरि हामी भन्छौँ कि राज्य दिनुपर्छ कि नभए सिक्किमसित विलय गर्नुपर्छ। यो चाहिँ हाम्रो टेक हो। यहाँनिर संविधानले त्यो भन्छ, संविधानले आज विभिन्न खेमाबाट आएको पिपिएससँग हामीले भनेको पिपिएस नमिल्ला, सुन्दा अलिकति खटपट लाग्ला, नयाँ लाग्ला, तर हाम्रो सत्यता चाहिँ यहीँनिर छ। र यो पार्सली एक्सक्लुडेड एरियाहरूलाई जब चाहिँ सेड्युल एरियाको अर्डर एक्सटेन्ड गर्यो, कन्स्टिट्युएन्ट एसेम्ब्लीहरूमा त्यहाँ डिबेटहरू भएको छ, तर पछाडि गएर चाहिँ के भयो भन्दाखेरि सर्टन केही दार्जिलिङ डिस्ट्रिक्ट जस्तै भूभागहरूलाई र दार्जिलिङ डिस्ट्रिक्ट लगायत केही भूभागलाई चाहिँ सेड्युल एरिया एक्सटेन्ड गरेन, तर त्यसको बदलीमा 1954मा चाहिँ एब्जर्ब एरियालाई के गर्यो, एक्सटेन्ड गरेको छ, एब्जर्ब एरिया बनाएको छ। र 1954मा the Absorbed Areas Act 1954 बन्यो र त्यसको ओपनिङ लाइनमा यसरी लेखेको छ, यी भूभागहरू जो चाहिँ एक्सक्लुडेड या पार्सली एक्सक्लुडेड एरियाहरू थियो भारतको संविधान लागू हुनु अगाडि, before Constitution of India was formalized, following areas were either excluded or partially excluded areas. अनि यिनीहरूलाई चाहिँ अब एब्जर्ब एरिया बनाइदिन्छ भन्ने त्यहाँ लेखेको छ। यहाँ धेरैको प्रश्न के हुन्छ भनेर होइन, दार्जिलिङ त पार्सली एक्सक्लुडेड एरिया थियो, पछाडि गएर हटाइदियो भन्ने कुरा गर्छ। उनीहरूलाई चाहिँ म डिबेटमा च्यालेन्ज गर्छु, उनीहरूलाई यो एउटा उत्तर दिन म चाहन्छु। हो, पार्सली एक्सक्लुडेड एरिया त्यो स्ट्याटस हटाउनुपर्छ भनेर डिबेट भएको हो, कुरा उठेको, तर यसलाई हटाएन नि त। त्यो चाहिँ कसले प्रुभ गर्छ, कुन डकुमेन्टले प्रुभ गर्छ भन्दाखेरि एब्जर्ब एरियाज एक्टको डकुमेन्टले प्रुभ गर्छ। किनभने लिएर त्यहाँ भनेको छ कि यो भूभागहरू चाहिँ एक्सक्लुडेड या पार्सली एक्सक्लुडेड एरिया थियो भारतको संविधान लागू हुनु अगाडि भनेर 1950सम्म चाहिँ Darjeeling district partially excluded area नै थियो। त्यसको अधिकारमा चाहिँ यो एब्जर्ब एरिया बनेको र एब्जर्ब एरियामा चाहिँ पार्सली एक्सक्लुडेड एरियाको अधिकार लुकेको छ। त्यही कारण हामी भन्छौँ नि, यदि यो पार्सली एक्सक्लुडेड एरिया नरहेको भए सायद यो एब्जर्ब एरिया हुने थिएन। र 1954मा जब एब्जर्ब एरिया बनियो त्यति बेलाको समयमा दार्जिलिङलाई लिएर त्यहाँ हेर्नुपर्छ हामीले, अरू जग्गालाई नै एब्जर्ब एरिया बनाएको छ र दार्जिलिङलाई चाहिँ के गरेको छ भन्दा अघि जो 1949मा बनाएको कानुन the Requisition Land Apportionment of Compensation Act 1949 जुन चाहिँ त्यहाँ राखेको छ र जुन तहत चाहिँ अघिको ट्रिटी टर्म्सको पैसा दार्जिलिङ सिक्किमको भूभाग हो भनेर सिक्किमको राजालाई दिइरहेको थियो, त्यो कानुनलाई फेरि तानेर ल्याएर चाहिँ 1954को एब्जर्ब एरियामा राखेको छ। तपाईँले त्यो कानुनको किताब हेर्नुभयो भने लिएर चाहिँ दार्जिलिङ छ त्यहाँनिर त्यो रिक्विजिसन ल्यान्डको कानुन पनि त्यहाँ राखेको छ। भन्नुको मतलब चाहिँ दार्जिलिङलाई एब्जर्ब एरिया बनायो तर यो ट्रिटी टर्म्सको पैसा चाहिँ दिइरहेको छ, किनभने दार्जिलिङ सिक्किमको भूभाग हो भन्ने कुरोको प्रमाण हो त्यो। यसलाई यसरी बुझ्नुपर्छ। हामीले एकतर्फै इन्टरप्रिटेसनलाई हेर्नु हुँदैन। यो कुराहरू बुझ्नु गाह्रो छ, तर बुझ्यो भने सजिलो पनि छ। र आज यो कुरोहरू हाम्रो नेताहरूले बुझ्नुपर्छ, हाम्रो स्टेक होल्डरले बुझ्नुपर्छ। आज यहाँनिर राजनीतिक प्लेटफर्मबाट भनिन्छ, स्टेक होल्डरसित हामी बात मार्नुपर्छ, स्टेक होल्डरलाई हामी इन्कर्पोरेट गर्नुपर्छ हाम्रो कतिवटा टक्सहरूमा। तर आजको दिनमा स्टेक होल्डर चाहिँ को हो? यो प्रश्न पनि छ। स्टेक होल्डर्स चाहिँ पार्टीको क्याडर्सहरू होइन, उसले अलरेडी पार्टीमा समर्पणता दिइसकेको छ। किनभने राजनीति पार्टीको दुईटा संविधान हुन्छ। एउटा संविधान चाहिँ उसको आफ्नै पार्टीको संविधान, जसलाई उसले सिरोपर गरेर हिँड्नै पर्छ। अर्को चाहिँ हो भारतको संविधान। र हामी चाहिँ आजको दिनमा एउटा पब्लिक प्लेटफर्मबाट आएका छौँ। यो एउटा जनताको आवाज हो। हाम्रो एउटा संविधान छ, त्यो संविधान चाहिँ हो भारतको संविधान। यो संविधान चाहिँ हामीले के गर्नुपर्छ? सिरोपर गर्नुपर्छ। कुरोहरूलाई यहाँबाट ल्याउनु, यहाँबाट ल्याउनुपर्छ। कसैले भन्यो फल्नाले यो गर्यो, ढिस्काले यो भन्यो, यो अरे त्यो अरेमा होइन। यहाँ कतिजनाले भन्छ पार्सली एक्सक्लुडेड एरिया होइन, एब्जर्ब एरिया त हावाको रहेछ भनेर भन्छ। तर ती व्यक्तिहरूलाई, ती समूहका मानिसहरूलाई, ती तब्काका इन्डिभिजुअल्सलाई म यो कुरो भन्न चाहन्छु कि पार्सली एक्सक्लुडेड एरियालाई नै तपाईँले हटाउनु भनेर चाहिँ तपाईँले आफ्नो राज्य पाउने, आफ्नो right to self determination within the Union of India पाउने अधिकारलाई नै तपाईँले नकार्नु हुँदैछ। तपाईँले त्यहाँ मकैको रोप बोट देख्न चाहनुहुन्छ, धानको बोट देख्न चाहनुहुन्छ, तर त्यो बिउलाई नै तपाईँले मार्नु भनेर कसरी त्यो उम्रिन्छ? र आजको दिनमा हामीले यो सबै कन्फ्युजनहरूलाई हटाउनुपर्छ। हामीले कतिवटा कुरोहरू बुझेका छैनौँ भने हामीले बुझ्ने प्रयासहरू गर्नुपर्छ। मैले अघि भन्दै थिएँ, हाम्रो पोलिटिकल डिमान्डहरू कहाँ पुगिसकेको छ, हामी कुन चाहिँ आयाममा हुनुपर्ने, कुन चाहिँ लेभलमा हुनुपर्ने। 100 वर्ष भयो भन्छ हामीले अधिकार मागेको। 86, 1986देखि यता मात्रै हेऱ्यो भने 40 वर्ष भइसक्यो। अब 40 वर्षमा त काहीँ न काहीँ हामीले हाम्रो सत्यतालाई त बुझ्नु पऱ्यो नि त। हाम्रो सत्यतालाई बुझेर हाम्रो सत्यतालाई अगाडि ल्याउनु पर्यो, मानिसहरूलाई दिनु पर्यो, भन्नु पर्यो, तब मात्र हाम्रो एउटा कन्सेन्सस भन्छ, एउटा सबैको एउटै बुझाइ। 1975मा जब त्यहाँ एउटा घटना घट्छ, त्यो घटना चाहिँ के छ भनेर सिक्किम देश, सिक्किम एउटा देश है, सिक्किम चाहिँ देशबाट राज्य बनेको। अनि त्यहाँ एउटा रेफरेन्डम हुन्छ। अनि 36 Constitution Amendment of India 1975ले चाहिँ आर्टिकल 371लाई जन्माउँछ। अनि सिक्किम भारतको 22वां स्टेट बन्न जान्छ। अनि त्यस समयमा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट सिक्किमको रिक्विजिसन ल्यान्ड भएको कारण, सिक्किमको ट्रिटी टर्म्समा रहेको भूभाग भएको कारणले गर्दाखेरि लिएर चाहिँ सिक्किममा 1975मै गाभिनु पर्थ्यो, किन यो एब्जर्ब एरिया अनि पार्सली एक्सक्लुडेड एरियाको अधिकार लिएर बसिरहेको थियो। तर कतिपय कारणले त्यो हुन सकेन। रेफरेन्डम हुँदाखेरि लिएर चाहिँ दार्जिलिङ सिक्किममा जानुपर्ने भन्ने कुरा पनि त्यहाँ हुनुपर्थ्यो, तर यो हुन नसकेको कारणले गर्दाखेरि लिएर यहाँ धेरैवटा व्यवस्थाहरू आउँदै गए। हामीले यो किन भनिरहेको छौँ भन्दा यो चाहिँ इन्टरनेसनल बोर्डर सिम्प्लिफिकेसन यहाँ हामीले बुझ्नुपर्छ। यहाँनिर इन्टरनेसनल बोर्डर सिम्प्लिफिकेसन हुनुपर्छ, किनभने यस्तो खालके ट्रिटीमा बेस गरेर भारतले यस्तो धेरैवटा बोर्डर्सहरूलाई सिम्प्लिफिकेसन गरेका छन्। एउटा चाहिँ हो 1951मा देवनगिरी भन्ने जग्गा, जो चाहिँ 32 स्क्वायर माइल्स थियो। यो 32 स्क्वायर माइल्स चाहिँ भुटानको जमिन थियो, जसलाई चाहिँ भारतले भुटानलाई फिर्ता गरेको छ। अनि त्यसको ट्रिटी चाहिँ त्यसलाई भन्छ Treaty of Perpetual Peace and Friendship, दार्जिलिङमा 8 अगस्त 1949, 49मा त्यो साइन भएको छ। र यदि भारतले त्यो फर्काउन सक्छ भुटानलाई भने लिएर आजको दिनमा रिक्विजिसन ल्यान्ड दार्जिलिङ डिस्ट्रिक्ट पनि भारतले सिक्किमलाई फर्काउनुपर्छ। यसरी इन्डियाले 2015मा 111वटा बङ्गलादेश एन्क्लेभ्सको भूभागहरूलाई त्यहाँ ट्रान्सफर गरेको छ।
र यो चाहिँ land boundary agreement between India and Bangladesh, यो कुरालाई तपाईँले चेक गर्नु सक्नुहुन्छ। यदि भारतले भुटानको भूभागलाई फर्काउन सक्छ डिप्लोमेटिक टक्सहरूद्वारा अग्रिमेन्ट गरेर बङ्गलादेशको भूभागलाई फर्काउन सक्छ भनेर आज सिक्किमको भूभाग दार्जिलिङ डिस्ट्रिक्टलाई पनि सिक्किमलाई फर्काउनु पर्छ भन्ने हाम्रो टेक छ। यो चाहिँ हामीले त्यसै भनेको होइन, डकुमेन्टमा हामीले के गरेर बेस गरेर हामीले भनेका हौँ। अब यहाँ प्रश्न उठ्छ, उसो भए दार्जिलिङ डिस्ट्रिक्ट त पार्सली एक्सक्लुडेड एरिया थियो रहेछ, एब्जर्ब एरिया थियो रहेछ, तपाईँ यसलाई राज्य किन नबनाउने? राज्य बनाउन सक्छ त। अघिका इन्डियामा रहेका पार्सली एक्सक्लुडेड एरियाहरूलाई पिपिएस पर्मानेन्ट पोलिटिकल सोल्युसन दिँदाखेरि लिएर, एब्जर्ब एरियाहरूलाई पर्मानेन्ट पोलिटिकल सोल्युसन दिँदाखेरि लिएर उनीहरूलाई राज्य बनायो भन्ने एउटा प्रश्न त्यहाँ उठ्छ। तर दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ रिक्विजिसन ल्यान्ड भएको कारणले गर्दाखेरि लिएर चाहिँ यसलाई राज्य बनाउनु सायद अलिकति टेक्निकली अप्ठ्यारो पर्छ। किनभने के हुन्छ भनेर संसारको कुनै पनि जग्गामा जब कुनै एउटा देशले या गभर्मेन्टले कुनै कुरो रिक्विजिसनमा लिन्छ भनेर चाहिँ त्यो चाहिँ रिक्विजिसनमा रहन्छ, अनि त्यो रिक्विजिसनमा लिने मान्छे चाहिँ त्यसको अनर कहिले पनि हुँदैन। र यसको बाध्यता चाहिँ के छ भनेर चाहिँ त्यो अन्तमा गएर जोबाट चलाएको उसलाई फिर्ता दिनुपर्ने हुँदछ। हेर्नुहोस् त, नजरले मिल्दै हुँदैन सबै कुरो, होइन? यो संविधान भन्छ यस्तो अब साइन्टिफिक कुरो हो जो चाहिँ अब कब्जाहरू मिलेको जस्तो हुन्छ कि ठ्याप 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 मिल्दै हुन्छ क्या, त्यहाँ एउटा हिसाब छ, कन्स्टिट्युसनल म्याथ छ। त्यो म्याथले गर्दा चाहिँ त्यो यताउता गरेर हामीले रिजल्ट अर्कै पाउँछ भन्ने चाहिँ कदापि होइन। र यही कारणले गर्दाखेरि चाहिँ यो स्टेटहुडमा जानु अलिकति साह्रो पर्छ। अर्को कुरो के छ भनेर चाहिँ सिक्किमको भूभाग यो हो र Sikkim already one of the states of India भइसकेको छ। भनेपछि लिएर यसको अब एउटा डिस्ट्रिक्ट सम्झ्यौँ पहिलाको, अहिले यहाँनिर दार्जिलिङ डिस्ट्रिक्टभित्र दुईवटा डिस्ट्रिक्ट भएछ, कालिम्पोङ अनि दार्जिलिङ। तर हामीले भनेको चाहिँ 1234 स्क्वायर माइलको दार्जिलिङ डिस्ट्रिक्ट, जसमा कालिम्पोङ पनि पर्छ। अब यसलाई चाहिँ अलग्गै स्टेट बनाउनु अलिक मिल्दैन, किनभने यसको मेन पेरेन्ट स्टेट नै एउटा स्टेट भइसकेको छ, त्यसलाई दुईवटा बनाउनु अलिकति साह्रो पर्छ, एउटै अधिकार दिन पाइँदैन। सेकेन्ड कुरो चाहिँ यहाँ के छ भनेर चाहिँ यहाँ भनिन्छ यसलाई युटी बनाउन सकिन्छ, तर एउटा यहाँ टेक्निकल कुरो कस्तो हुन्छ भनेर चाहिँ युटी कहाँ बनिन्छ भन्दा जुन भूभागलाई युटी बनिन्छ त्यो भूभागको आफ्नो एउटा पेरेन्ट स्टेट हुनुपर्छ। Parent state in the sense parent country हुनु पर्यो, त्यहीँ मात्रै यो के बनिन्छ, युनियन टेरिटोरी बनिन्छ। अहिलेसम्मको संवैधानिक हिसाबमा हामीले भारतका युनियन टेरिटोरीहरू हेऱ्यौँ भनेर त्यसको अलग्गै एउटा देश छ, त्यो देशको अधिकारमा चाहिँ यहाँनिर उसको एउटा भूभागलाई संविधान युनियनमा इन्कर्पोरेट गर्न सकिन्छ। जस्तै अब पुडुचेरी, फ्रेन्च टेरिटोरी यस्तो छ नि त, युनियन टेरिटोरी हामी हेर्छौँ भने त्यसको काहीँ न काहीँ गएर पेरेन्ट स्टेट हुनुपर्छ। हाम्रो कुरामा चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो पनि एउटा पेरेन्ट कन्ट्री थियो किङडम अफ सिक्किम, तर किङडम अफ सिक्किम चाहिँ रेफरेन्डमद्वारा हामी भारतमा बस्न चाहन्छौँ, हामी भारतको अभिन्न अङ्ग हुन चाहन्छौँ भनेर रेफरेन्डम गरेर चाहिँ भारतको अभिन्न अङ्ग भइसकेको छ। यही कारणले गर्दा चाहिँ अब हाम्रो किङडम चाहिँ स्टेट भइदियो र स्टेट भएको कारणले गर्दा चाहिँ हाम्रो युटी हुने टेक्निकल ग्राउन्ड पनि त्यहाँनिर अलिकति रहेन। त्यही कारणले गर्दा संविधान अनुसार अब एउटै कुरो लग्यो, त्यो चाहिँ हो रिक्विजिसन ल्यान्ड। त्यो चाहिँ सम्झ्यो हामीले अधियाको ल्यान्ड भनेको छ नि, र अधियामा पाएको ल्यान्ड चाहिँ त्यो फर्काउनै पर्छ। र हाम्रोमा पार्सली एक्सक्लुडेड एरियाको, एब्जर्ब एरियाको अधिकार हुँदा हुँदै पनि रिक्विजिसन ल्यान्ड भएको कारणले गर्दाखेरि हामी सिक्किममा विलय हुनुपर्छ भन्ने चाहिँ कानुन अनि संविधानले हामीले देखाउँछ, बुझ्नुहुँदैछ? र यसरी यो भूभागलाई संवैधानिक रूपमा भारतले सिक्किममा गाभ्न सक्छ। अब यहाँ प्रश्न उठ्छ, सिक्किम मान्दैन, 371F amend हुँदैन, त्यहाँ आर्टिकल 2 छ, यहाँ रेफरेन्डम पहिला भएको छ भन्ने धेरैवटा प्रश्नहरू सोसियल मिडियामा हामी सुन्नु पाउँछौँ। र यसलाई चाहिँ हामीले कसरी हेर्ने भन्दाखेरि लिएर चाहिँ यो जुन चाहिँ तपाईँको आर्टिकल 371F छ, यो चाहिँ एमेन्डेबल एक्ट हो, यसलाई एमेन्ड गर्नु सक्छ आर्टिकल 368 ले। र अर्को कुरो चाहिँ के छ भनेर चाहिँ आर्टिकल 2, आर्टिकल 2A जति कुराहरू पनि छ त्यो हाम्रो प्रिरोगेटिभ छैन।
यो चाहिँ पार्लियामेन्टको कुरो हो, यो चाहिँ गभर्नमेन्ट अफ इन्डियाको कुरो हो। भोलिको दिनमा गभर्नमेन्ट अफ इन्डियाले दार्जिलिङ डिस्ट्रिक्टलाई सिक्किममा हाल्नु चाहेको खण्डमा त्यहाँ 371F पनि एमेन्ड हुन्छ, त्यहाँ अरू आर्टिकल जे जे त्यहाँनिर एमेन्ड हुनु त्यो सबै एमेन्ड हुन्छ। यहाँको हामीले पाउने अधिकार पनि हामीले पाउँछौँ। तर पहिलो कुरो चाहिँ के छ भनेर चाहिँ यहाँको मान्छे हामीले चाहिँ संवैधानिक आवाज चाहिँ उठाएको हुनु पर्यो। संवैधानिक आवाज, संवैधानिक कुरो चाहिँ यिनीहरूलाई थाहा छ भन्ने कुरो चाहिँ गभर्मेन्टकोमा यो पुग्नु पर्यो, सरकारलाई पनि याद हुनु पर्यो। र हामीले यही माग चाहिँ हामीले गरिरहेका छौँ। र समय समयमा तपाईँले एउटा कुरो सुन्नुहुन्छ, त्यो चाहिँ हो fifth schedule to the constitution. तपाईँले गोर्खाल्यान्ड सुनिरहनु भएको, सिक्स सेड्युल सुनिरहनु भएको छ, युटीको कुरो सुनिरहनु भएको छ, अनि सिक्किम विलय पनि सुनिरहनु भएको छ। र यहाँ चाहिँ म अलिकति संविधानको पाँचौँ अनुसूची कुरा पनि ल्याउन चाहन्छु। Fifth schedule to the constitution चाहिँ आर्टिकल 241(1) भनिन्छ। 241(1) को प्रोभिजन चाहिँ कहाँ लाग्छ भन्दा चाहिँ अघि मैले भनेको इन्डियाभरिको जो पार्सियली एक्सक्लुडेड एरियाहरू थियो, आसामको अनि आसामको रेस्ट अफ the स्टेटदेखि बाहिरको परिधिमा भएको पार्सियली एक्सक्लुडेड एरियाहरूलाई चाहिँ आर्टिकल 244(1) द्वारा चाहिँ त्यहाँ अधिकार दिएको छ, त्यो चाहिँ फिफ्थ सेड्युल। र हामीले पनि यही भनेको छौँ कि हामी भारतमा आसामदेखि बाहिरको पार्सली एक्सक्लुडेड एरियाहरू हौँ र त्यही कारणले हाम्रो अधिकार चाहिँ पाँचौँ अनुसूचीबाट दिनुपर्छ। पाँचौँ अनुसूची चाहिँ ट्राइबलको लागि मात्रै होइन, यो चाहिँ नन ट्राइबलको लागि पनि हो। र जुन चाहिँ पाँचौँ अनुसूचीको अधिकारमा चाहिँ महाराष्ट्र, हरियाणा, गुजरात, राजस्थान यस्ता धेरै राज्यहरू बनिएको छ। र अब हामीले सिक्किम विलयको कुरा गर्दछौँ अनि यहाँ पाँचौँ अनुसूचीको कुरा पनि गर्दछौँ हामी। अब यो कसरी मिल्ने त भन्दाखेरि चाहिँ हामीलाई सरकारले, ब्रिटिस सरकारले, भारत सरकारले अधिकारहरू त्यहाँ राखिदिएको छ। त्यो अधिकारलाई चाहिँ हामीले के गर्नु पर्यो, राइटली कोट गर्नु पर्यो। त्यो चाहिँ हो पार्सली एक्सक्लुडेड एरिया, जहाँनिर चाहिँ सेड्युल एरियाको अर्डर पास हुनुपर्थ्यो, एक्सटेन्ड हुनुपर्थ्यो, तर त्यो नभएर चाहिँ पछाडि गएर एब्जर्ब एरियाको अर्डर त्यहाँ के भयो, एक्सटेन्ड भयो, जसले गर्दा चाहिँ हाम्रो अघिको अधिकार त्यहाँभित्र लुकेर बसेको छ। र यो पाँचौँ अनुसूची जब पुरा भएर जान्छ त्यहाँनिर चाहिँ के हुन्छ, हामीले पाँचौँ अनुसूचीको प्रोभिजन किन यहाँनिर इन्भोक गर भनेर सरकारलाई भन्दैछौँ, मेमोरेन्डम चढाइरहेको छौँ, यहाँनिर भाषण दिइरहेको छौँ, गोष्ठी गरिरहेको छौँ, सोसियल मिडियामा हामीले डिस्कसनमा ल्याइरहेको छौँ। आज योमा चाहिँ के छ भनेर चाहिँ पाँचौँ अनुसूचीले चाहिँ आर्टिकल 368लाई ल्याउँदछ। यो जब यसको प्रोभिजनलाई पुरा गर्दै लान्छ र आर्टिकल 368 जब आउँदाखेरि चाहिँ त्यो आर्टिकल 368ले चाहिँ अघिको आर्टिकल 371Fलाई चाहिँ के गर्नु सक्छ, एमेन्ड गर्नु सक्छ। अनि साथमा पाँचौँ अनुसूचीले चाहिँ आर्टिकल 3लाई जन्माउँछ। आज धेरैले, धेरै पोलिटिकल पार्टी अनि बुद्धिजीवीहरूले, नेताहरूले आर्टिकल 3 कुरा गर्छ, तर उसलाई सोध्नुपर्छ आर्टिकल 3 कहाँबाट जन्मिन्छ? आर्टिकल त्यसै आएको होइन है, अघि भने root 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 ल्याएको हुन्छ, जरा क्या जरा बिउ ल्याएको हुन्छ। आर्टिकल 3 चाहिँ फिफ्थ र सिक्स सेड्युलले मात्र जन्माउँछ भारतको संविधानमा। र यहाँ चाहिँ हाम्रोमा फिफ्थ सेड्युल लागेको कारणले गर्दाखेरि, फिफ्थ सेड्युलको विभाग भएको कारणले गर्दाखेरि फिफ्थ सेड्युलले आर्टिकल 3 जन्माउन सक्छ। अब यहाँ के हुन्छ भनेर फिफ्थ सेड्युल अनुसार आर्टिकल 371F त एमेन्ड भएर सिक्किम अनि दार्जिलिङ डिस्ट्रिक्ट हुन्छ फ्युचरमा। दार्जिलिङ डिस्ट्रिक्ट भनेपछि कालिम्पोङ पनि त्यहाँ छ है, त्यो कन्फ्युज नहुनुहोस्। दार्जिलिङ डिस्ट्रिक्ट 1134 स्क्वायर माइलको दार्जिलिङ डिस्ट्रिक्ट त्यो आउँदैछ। अनि त्यहाँ पहिला चाहिँ आर्टिकल 371F संविधान अनुरूप एमेन्ड भएर सिक्किम एन्ड दार्जिलिङ डिस्ट्रिक्ट बन्दाखेरि आर्टिकल 3ले फेरि सिक्किमलाई नयाँ सिक्किम बनाउन सक्छ। भन्नुको मतलब के छ भनेर चाहिँ आर्टिकल 3 त्यति बेला चाहिँ त्यहाँ इन्भोक हुन सक्छ फिफ्थ सेड्युलको अधिकारमा। र यही कारणले चाहिँ हामीले के गर्दछौँ, हामी संवैधानिक अधिकारलाई मागिरहेको छौँ। यो संवैधानिक अधिकारलाई माग्दाखेरि चाहिँ हामीले सधैँ भट्टाएको जस्तो होइन, यसमा धेरै टेक्निकल कुरोहरू छ, यसमा धेरै कुरोहरूको हामीले जानकारी राखेर हामीले यहाँनिर के गर्नुपर्छ, यो कुरोलाई पस्किनुपर्छ। र आजको दिनमा हामीले सिक्किम अनि दार्जिलिङ डिस्ट्रिक्ट युनिफिकेसन त्यसै मागेको होइनौँ, तर यो चाहिँ दस्तावेज अनुसार सिक्किमले यसको तिरो खाएको अनुसार हाम्रो निम्ति हाम्रो अधिकारलाई संविधानमा सञ्चय गरेको कारण, दार्जिलिङ डिस्ट्रिक्टको नाम चाहिँ संविधानमा चढेको कारण चाहिँ हामीले मागेका हौँ। यो हाम्रो इमोसनल अनि पोलिटिकल डिमान्ड होइन, यो हाम्रो कन्स्टिट्युसनल डिमान्ड हो। अब तपाईँले सोच्नुहोस्, आजको दिनमा चाहिँ यो पिपिएस डिस्कस हुँदैछ भनेर चाहिँ के कुरो डिस्कस हुनुपर्ने रहेछ? मैले यहाँ तपाईँलाई आधी घन्टा बेसी मैले यो कुरोहरू बताइरहेको छु। अब यसमा तपाईँले केही न केही त बुझ्नुभयो नि त। अब हामीले संवैधानिक पिपिएस खोज्नुपर्ने हो या कुनै तबकाको मानिसको या पार्टीको पर्मानेन्ट पोलिटिकल सोल्युसन मान्नुपर्ने हो, यो चाहिँ हाम्रो हातमा छ। र यसरी हामीले संवैधानिक कुरोहरूलाई मागेनौँ, राखेनौँ, यसमा घोकेनौँ भनेर चाहिँ भोलिको दिनमा केही कुरो पनि आउनु सक्छ जसले फेरि हामीलाई 40-50 वर्ष के गर्नु सक्छ, बाँधेर राख्न सक्छ। जस्तै आन्दोलन भयो 86कै सम्झ्यौँ हामी, अब 40 वर्ष बाँधेर आएन। अहिले आएर के भन्दैछ, जुन व्यवस्थाहरू थाप्यौँ त्यो काम नलाग्ने रहेछ, त्यो त थोत्रे कुरो रहेछ। तर बाबु यहाँनिर 40 वर्ष चाहिँ सोच्नु चाहिँ किन लाग्यो त अन्त? 40 वर्ष खाइदियो नि त, 40 वर्षमा त एउटा नानी बुढो भइसक्यो त्यहाँनिर। यस्तो कुरोमा हामी लट्टिनु हुँदैन। भारतको संविधान अब यहाँ ओभरहल भन्छ, चेन्ज हुनु आँटेको छ, नयाँ संविधान आउनु आँटेको छ। तर त्यही पुरानो संविधानमा राखेको दार्जिलिङ डिस्ट्रिक्टको अधिकार चाहिँ नदिने। हामी भारत सरकारलाई क्वेसन गर्छौँ, सबैभन्दा पुरानो अनि पार्सली एक्सक्लुडेड एरिया, सबैभन्दा लास्ट पार्सली एक्सक्लुडेड एरियाको अधिकार चाहिँ कहिले दिने? यो चाहिँ हाम्रो संवैधानिक क्वेसन हो गभर्नमेन्ट अफ इन्डियालाई। हामीले यहाँ सिक्किमलाई केही भन्नु छैन। हामीले सिक्किमलाई चाहिँ गभर्नमेन्ट अफ सिक्किमलाई, सिक्किमको पार्टीलाई मागेको होइनौँ, न त गभर्नमेन्ट अफ वेस्ट बेङ्गाललाई मागेको हौँ। हाम्रो अधिकार दिने क्षमता गभर्नमेन्ट अफ इन्डियाकोमा छ, भारत सरकारमा छ। त्यस भारत सरकारलाई हामी यहाँबाट गुहार मागिरहेका छौँ, हामी भनिरहेका छौँ हाम्रो अधिकार छ, तपाईँले दिनुपर्छ, लट्याउनु हुँदैन। मान्छेहरू लट्टेर यहाँनिर के भइसकेको छ? आज मानिसको हृदयमा, मानिसको मुखमा कुनै प्रकारको नारै छैन। आज सबै नारा हामी प्ले गरिसकेका छौँ, त्यो नारा चाहिँ हाम्रै विरुद्धमा आइसकेको छ। आज हामीले हाम्रो कुरो बोल्दा माग्दा तपाईँले भारत सरकारले कान खोलिदिनुपर्छ, हाम्रो निम्ति तपाईँले बोलिदिनुपर्छ, किनभने हाम्रो पेरेन्ट्स तपाईँ हुनुहुन्छ, गार्जियन तपाईँ हुनुहुन्छ। पार्सली एक्सक्लुडेडको अधिकारमा हामी भन्दैछौँ, हामी भारतको हुन चाहन्छौँ, हामी कम्प्लिटली भारतको हुन चाहन्छौँ, यो भूभाग हामी भारतमा गाभ्न चाहन्छौँ। We want to get incorporated into the Union of India. हामी पूर्ण इन्डियन हुन चाहन्छौँ भूभागसितै। यो पो कुरो हो त, किनभने हामीले अधिकार पाएका छैनौँ र त्यही अधिकार चाहिँ आजको दिनमा भारत सरकारले हामीलाई दिएको हुनुपर्छ। यो अहिलेको कुरोहरू सानोतिनो कुरो चाहिँ होइन। अब यही कुरोलाई डिरेल गर्नलाई, यही कुरो नबुझोस् भनेर चाहिँ त्यहाँ विभिन्न प्रकारको नेरेटिभ्सहरू इस्टाब्लिस भइरहेको छ। हुन त यो भाषण अलिक लामो भयो होला, तर सुन्नै पर्ने कुरो हो। सधैँ नाराबाजी सुन्थ्यो, आज तपाईँले सत्य सुन्नुहुँदैछ। यो लाइनअपमा चाहिँ पोलिटिकल पार्टीहरू बोलेको हुनुपर्छ, यो लाइनअपमा चाहिँ सङ्घ संस्था बोलेको हुनुपर्छ। यहाँ स्टेक होल्डर भन्दैछ, ती प्रत्येक स्टेक होल्डरले चाहिँ यो कुरोमा बोलेको हुनुपर्छ, तब मात्र हाम्रो अघि कन्सेन्सस भने नि, संवैधानिक एउटा कन्सेन्सस त्यो चाहिँ बिल्डअप भएर जाँदछ। कता कता सुन्नुमा या हामीलाई ज्ञात भएको एउटा कुरो के छ भनेर चाहिँ यो आर्टिकल 371 सायद आउँछ कि भन्ने एउटा आकाङ्क्षा अड्कलबाजी काट्न सकिन्छ, जुन कुरोहरू अगाडि नेरेटिभहरू आएका थिए। र आर्टिकल 371 भनेको चाहिँ के चाहिँ हो, त्यसमा पनि हामीले अलिकति बुझ्नुपर्छ। आर्टिकल 371 भने चाहिँ गुजरात अनि महाराष्ट्रमा दिएको डेभलपमेन्ट बोर्डहरू हो, जुन डेभलपमेन्ट बोर्डले चाहिँ एरियाहरूलाई कभर गर्छ, जस्तै सौराष्ट्र भयो, कच्छहरू भयो, विदर्भ भयो, यो एरियाहरूलाई यो डेभलपमेन्ट बोर्डले कभर गरेको छ र त्यहाँ एनफ पैसा उनीहरूले पाइरहेको छ, डेभलपमेन्ट एनफ भइरहेको छ। तर यसको पृष्ठभूमिलाई फेरि हामीले हेर्नु पर्दाखेरि लिएर चाहिँ सौराष्ट्र विदर्भहरूले चाहिँ पहिला स्मल स्टेट्स, सानो सानो राज्यको माग गरिरहेको थिए।
अब संवैधानिक भनेर उनीहरूलाई पनि संविधानबाट एउटा केही कुरो त्यहाँ दिएको छ र उनीहरूको त्यो मागलाई ठप्प त्यहाँ बनाइरहेको छ। र हुन त उनीहरूको माग्ने एउटा अधिकार पनि सायद संविधान अनुसार थिएन, किनभने उनीहरू चाहिँ पार्सियली एक्सक्लुडेड एरिया होइन, जो चाहिँ हामी यहाँनिर दार्जिलिङ डिस्ट्रिक्ट हौँ। र यही कारणले गर्दाखेरि चाहिँ आजको दिनमा 371 आयो भने पनि लिएर त्यसले डेभलपमेन्ट चाहिँ प्रचुर मात्रामा ल्याउला, तर हामीले मागेको पिपिएस चाहिँ के हो भन्दाखेरि लिएर चाहिँ अटोनोमी हो, अटोनोमी बियोन्ड बेङ्गल, बङ्गालदेखिको छुट्टै व्यवस्था या हाम्रो राइट टु सेल्फ गभर्नेन्स हामीले मागेका हौँ। र त्यहाँनिर हामीले बुझ्नुपर्ने कुरो के छ भनेर के आर्टिकल 371 यदि लाग्यो भने, यदि आउँदैछ भनेर यो आउँदा चाहिँ मैले अघि भने आर्टिकल 368 ले कन्स्टिट्युसनल एमेन्डमेन्ट लिएर मात्रै यो के हुन्छ, कहीँनिर इन्भोक हुन्छ, यसको चाहिँ कन्स्टिट्युसनल एमेन्डमेन्ट हुनैपर्छ। तर यदि हाम्रो डेभलपमेन्टको लागि, हाम्रो यो जग्गाहरू राम्रो हुनुको लागि चाहिँ कुनै डेभलपमेन्ट हुने व्यवस्था संविधान संशोधन भएर आउँदैछ भनेर किन त्यही संविधान संशोधन हुने आर्टिकल 368 लाई हामीलाई अटोनोमी दिनुमा प्रयोग नगर्ने त? यो चाहिँ एउटा मुख्य प्रश्न यो छ। तपाईँले बुझ्नुहोस्, एउटा आर्टिकल 368 छ, त्यो चलाउँदाखेरि चाहिँ हामीले हाम्रो अधिकार अनुसार र क्वालिफिकेसन अनुसार चाहिँ हाम्रो अधिकार पाउँदैछ भनेर त्यही अधिकार आउने आर्टिकललाई, प्रोभिजनलाई चाहिँ फेरि हामीलाई डेभलपमेन्ट मात्रै ल्याउने कुरोमा चाहिँ किन प्रयोग गर्नु? बरु एक तीर से दो निशाना भएछ क्या। यो आर्टिकल 368 प्रयोग गर्नुहोस्, तर हामीलाई अटोनोमी दिलाउने प्रोभिजनलाई ल्याउनुहोस्। त्यो चाहिँ के छ भने आर्टिकल 371 कै सिरिजमा एउटा स्पेसल सिरिज छ, आर्टिकल 371 ABCD यसरी छ। र त्यहाँनिर आर्टिकल 371 एफमा चाहिँ सिक्किम छ नि त। उसो भए त्यो आर्टिकल 368 ले आर्टिकल 371 एफलाई एमेन्ड गरेर दार्जिलिङ डिस्ट्रिक्टलाई चाहिँ सिक्किममा हालिदिनुहोस्। त्यो चाहिँ हाम्रो माग हो, यो चाहिँ हाम्रो संवैधानिक माग हो। केही सिरिजमा चाहिँ तपाईँले खेल्नु हुँदैछ भनेर चाहिँ हामीलाई सठिक सिरिजमा खेलिदिनुहोस्। यहाँ धेरैले आर्टिकल 371 के को पनि कुरा गर्छ, अहिले के चाहिँ छैन है। स्पेसल सिरिजमा अधिकार दियो भनेर चाहिँ के आउँछ। अब त्यहाँ मैले स्टडी गर्दाखेरि चाहिँ अब के बनायो भने चाहिँ केले पनि अटोनोमी दिनु सक्दैन रहेछ। त्यो सिरिजमा इम्पोर्टेन्ट तिनवटा छ, ए, जी र एफ। त्यो चाहिँ निकै संविधानभित्रको अर्को संविधान भन्दा पनि हुन्छ, यो चाहिँ कडा छ। र त्यही 371 एफ मैले भन्दै गरेको सिरिजमा चाहिँ त्यसमा चाहिँ हाम्रो अधिकार लुकेको छ। यसमा अर्को एउटा प्रश्न त्यहाँनिर छ। अघि मैले भन्दै थिएँ सिक्किम मान्दैन, सिक्किमको पोलिटिकल पार्टी मान्दैन, यो कुरो किन आउँदैन भन्दाखेरि दार्जिलिङ डिस्ट्रिक्टको अधिकार चाहिँ संवैधानिक अधिकार हो। यो संवैधानिक इस्यु भएको कारणले गर्दा चाहिँ यहाँ संवैधानिक अधिकार दिनु प्रेसिडेन्ट अफ इन्डिया अनि पार्लियामेन्टले मात्रै गर्छ, उनीहरूको हातमा मात्रै छ यो कुराहरू, उनीहरूले मात्रै यसको डिसिजन लिनु सक्छ। र यहाँ आर्टिकल 371 एफमा हामीलाई इन्क्लुड गर्दाखेरि लिएर यो सक्छ भन्ने प्रमाण चाहिँ कश्मीरको इस्युले गर्दछ। कश्मीरमा 370 जो चाहिँ संविधानमा पनि अलग्गै लिएर आएको छ, अलग्गै एउटा पहिल्यै बनाइदिएको छ, यो चाहिँ टेम्पोररी हो भनेर। अब अहिले एब्रोगेट भयो छैन, तर हामीले त्यहाँ हेर्दाखेरि लिएर चाहिँ जब कश्मीरलाई हामी हेर्छौँ भने कश्मीर चाहिँ बन्दुकको नोकमा चल्ने स्टेट थियो। जहिले पनि त्यहाँनिर टेरोरिजम, अस्थायी कुरोहरूले त्यहाँनिर धेरै नै पेसिएको एउटा जग्गा, जुन जग्गालाई चाहिँ इन्डियालाई पनि कन्ट्रोल गर्न हमी हमी परेको थियो। तर त्यस्तो टेम्पोररी प्रोभिजनलाई पनि गभर्मेन्ट अफ इन्डियाले चाहेको खण्डमा, पार्लियामेन्टले चाहेको खण्डमा, प्रेसिडेन्ट अफ इन्डियाले चाहेको खण्डमा आफ्नो सेनाहरूलाई कश्मीरमा हालिकन, इमर्जेन्सी डिक्लेयर गरिकन, इन्टरनेट सटडाउन गरिकन, त्यहाँको एमएलएलाई हाउस एरेस्ट गरिकन पनि त्यहाँनिर युटी बनायो त दुइटा अन्त। त्यो हाम्रो ज्वलन्त उदाहरण छ। त्यस्तो डरलाग्दो एउटा सेन्सिटिभ हो नि, सेक्युरिटी पर्सपेक्टिभबाट हेर्दाखेरि सेन्सिटिभ जग्गालाई त इन्डियाको सरकारले त्यसलाई ठिक व्यवस्थामा ल्याउन सक्यो भने लिएर दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ गभर्मेन्ट अफ इन्डियाको लागि केही पनि होइन। गभर्मेन्ट अफ इन्डियाले यो गर्नु सक्छ। र मैले अहिले कश्मीरको एउटा इक्जाम्पल चाहिँ यो पर्सपेक्टिभलाई हामी यहाँ हेरेर गर्नु पनि सकिन्छ भन्ने कुरो यहाँ राखेको। अनि प्रेसिडेन्ट अफ इन्डियाको चाहिँ यो पार्सली एक्सक्लुडेड एरियाहरू जो पुरानो थियो, उनीहरूको निम्ति चाहिँ एउटा के हुन्छ, हाई ह्यान्डेडनेस बसिरहेको हुन्छ। यो चाहिँ प्रेसिडेन्टको अन्डरमा बस्ने जमिन हो, हामी बुझ्नुपर्छ संविधान अनुसार। सो that's why, त्यही कारण हामीले भन्छौँ राष्ट्रपतिको चाहिँ से हुन्छ यो खालके भूभागहरूमा। र आजको यस जनसभामा तपाईँहरू सबैजना आइदिनु भयो। जुन प्रकारले हामीले तपाईँहरूलाई सोसियल मिडियाबाट निम्त्याएका थियौँ, तपाईँहरू आइदिनु भएकोमा धेरै धन्यवाद छ। र आउने दिनमा हामी यस्तै प्रकारको जानकारीमूलक कुरोहरू लिएर तपाईँहरू माझमा हामी आउनेछौँ। र आजको यस सम्भाषणको निचोड चाहिँ यही छ कि हामीले हाम्रो संवैधानिक अधिकार चाहिँ पाउनुपर्छ। यो चाहिँ हो दार्जिलिङ डिस्ट्रिक्ट कन्स्टिट्युएन्ट राइट पिपल्स फोरमको अनुसार चाहिँ सिक्किमसित विलय, सिक्किम मर्जर। र यो कुरा हामीले तपाईँहरू माझमा राखेका छौँ। र तपाईँहरूलाई यो गुजारिस गर्न चाहन्छौँ कि तपाईँहरू हामीसित जोडिनुहोस्। हामी यसलाई भोलिको दिनमा एउटा मुहिम बनाउँछौँ। यो हाम्रो संवैधानिक अधिकार सबैले जान्नुपर्छ। अनि यसद्वारा नै हाम्रो निकास छ भन्ने कुरो राख्दै म यो मेरो सानो सम्भाषणलाई यहीँ राख्दछु। धन्यवाद।